हाम्रो बाइबलमा लूका 1 अध्यायको 46 देखि 55 को खण्डलाई मरियमको स्तुतिगान भनी शीर्षक दिएको छ। यी पदहरूले येशूको जन्मको कथामा अत्यन्तै गहिरो महत्त्व राख्दछन्, किनकि यसले केवल मरियमको व्यक्तिगत आनन्द मात्र होइन, मसीहको आगमनसँगै परमेश्वरले इतिहासमा गर्नुभएको महान उद्धार कार्यको घोषणा गर्दछ। स्वर्गदूत गब्रिएलले मरियमलाई येशूको जन्मको घोषणा गरेपछि मरियम एलिसिबालाई भेट्न जान्छिन्। एलिसिबाले मरियमलाई प्रभुकी आमा भनी स्वीकार गरेपछि मरियम पवित्र आत्माबाट प्रेरित भई यो स्तुति गान गाएकी हुन्। यसरी हेर्दा यो गीत येशूको जन्मको पहिलो सार्वजनिक घोषणा हो। जय मसीह। डिभोसन 365 को यस क्रिसमस विशेष आराधनामा तपाईलाई स्वागत छ। मरियमले उनको स्तुतिमा येशूको जन्मको आत्मिक र उद्धारात्मक अर्थ प्रकट गर्छिन्। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। यहाँ मुक्तिदाता भन्ने शब्द प्रयोग गरेर मरियमले गर्भमा रहेको बालक केवल साधारण शिशु होइन, तर परमेश्वरको उद्धारको योजना पूरा गर्नुहुने मसीह हो भन्ने कुरा स्वीकार गर्छिन्। यसले येशूको जन्मलाई केवल ऐतिहासिक घटना नभएर उद्धारको सुरुवातको रूपमा प्रस्तुत गर्दछ। मरियमले आफैलाई दासी भनेर चिनाउँछन्, जसले यो स्पष्ट पार्दछ कि परमेश्वरले संसारका शक्तिशाली वा प्रतिष्ठित मानिसहरूलाई होइन, नम्र र आज्ञाकारी हृदय भएका मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, जुन हामी सम्पूर्ण बाइबलभरि देख्न सक्छौँ। परमेश्वरले सानो र तुच्छ ठानिएका व्यक्तिहरूलाई उठाउनुहुन्छ। परमेश्वर स्वयं स्वर्गको वैभवलाई त्यागेर मानव रूपमा यस संसारमा एउटा गरिब परिवारमा, साधारण परिवेशमा, गोठमा जन्मनुभयो। यो उहाँको नम्रताको उदाहरण हो। मरियमको स्तुतिगान आज हाम्रो लागि अत्यन्तै व्यवहारिक र आत्मिक महत्त्वको छ। यो केवल येशूको जन्म सम्बन्धी ऐतिहासिक गीत मात्र नभएर हामीलाई जिउने तरिका, सोच्ने दृष्टिकोण र परमेश्वरप्रतिको भरोसाको ढाँचा सिकाउने पाठ पनि हो। सबैभन्दा पहिले यी पदहरूले हामीलाई नम्रतामा जिउन बोलाउँदछ। मरियमले आफूलाई दासी भनेर स्वीकार गर्छिन् र परमेश्वरले त्यही नम्रतालाई प्रयोग गर्नुभयो। आज संसारमा आत्मप्रचार, शक्ति र उपलब्धिलाई उच्च स्थान दिइन्छ, तर यो पदले हामीलाई सम्झाउँछ कि परमेश्वरको अनुग्रहले नम्र, आज्ञाकारी र भरोसायोग्य हृदयमा कार्य गर्दछ। हाम्रो मूल्य पद, शक्ति वा सम्पत्तिमा होइन, परमेश्वरसँगको हाम्रो सम्बन्धमा छ। दोस्रो, मरियमले परमेश्वरलाई विगतमा मात्र होइन, वर्तमानमा पनि कार्य गर्ने प्रभुका रूपमा चित्रण गर्छिन्। आज संसार अन्याय, हिंसा, गरिबी र निराशाले भरिएको देखिन्छ। यो गीतले हामीलाई सम्झाउँछ कि परमेश्वर घमण्डी र अन्यायी व्यवस्थालाई अन्तिम सत्य मान्नुहुन्न। उहाँको राज्यमा न्याय, दया र सत्य अन्ततः प्रकट हुन्छ नै। तेस्रो, मरियमको स्तुति गीतले हामीलाई परमेश्वरको राज्यको मूल्यअनुसार जिउन चुनौती दिन्छ। भोकाहरू तृप्त हुनु र नम्रहरू उचालिनु केवल आत्मिक अवधारणा मात्र होइन, यसले समाजप्रति हाम्रो जिम्मेवारी पनि देखाउँछ। आजका क्रिस्चियनहरूलाई येशूको जन्मको अर्थ केवल उत्सव मनाउने होइन, दया, करुणा र न्यायको माध्यम बन्ने बोलावट हो। चौथो, यी पदहरूले हामीलाई परमेश्वरको प्रतिज्ञामा दृढ भरोसा राख्न सिकाउँछ। अब्राहमलाई दिएको प्रतिज्ञा येशूमा पुरा भएको जस्तै परमेश्वर आज पनि आफ्नो वचनप्रति विश्वासयोग्य हुनुहुन्छ। हाम्रो जीवनमा प्रतिज्ञा ढिलो पुरा भएको जस्तो देखिए पनि मरियमको गीतले हामीलाई सिकाउँछ कि परमेश्वरको समय कहिल्यै ढिलो हुँदैन। अन्तत येशूको जन्मले हाम्रो हृदय, सोच र जीवनको दिशा परिवर्तन गर्नुपर्छ। यो पदले हामीलाई भयमा होइन, आशामा, घमण्डमा होइन, नम्रतामा, स्वकेन्द्रित जीवन होइन, ख्रिस्ट केन्द्रित जीवनतर्फ डोर्याउँछ। यस अर्थमा मरियमको स्तुतिगान आज हाम्रो लागि आस्था, आशा र आज्ञाकारिताको जीवित घोषणापत्र हो। परमेश्वरले आज हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।